हेर्नुहोस् त 60 वर्षीय बुद्ध आमाको यो जोस र जागर र यति मिठो कला।
छोरी रुन्छन् आँगनैसम्म, छोरा घाटैसम्म, छोरी रुन्छन् आँगनसम्म, छोरा घाटैसम्म। थाहा पाए इष्टमित्र बान्डु एकछिन हुन्छन् जम्मा, कोही जाँदैन साथमा, अन्त्य अवस्थामा कोही जाँदैन साथमा। हे भगवान, अन्त्य अवस्थामा कोही जाँदैन साथमा, अन्त्य अवस्थामा कोही जाँदैन साथमा, साथमा हरि। यो दुई दिनको जिन्दगानी, कोही जाँदैन कहीँ जाँदैन, अब सबै कुरा यसरी नै एवं रीतले गएको छ होइन।
हजुर। यति बेला भने बुद्ध आमालाई भेट्नको लागि पोखराको हेम्जा आइपुगेको छु। उहाँ मकै बारीमा मकै भाँच्दै हुनुहुन्छ यति बेला।
हिजोको दिन आज आउँदैन, भोलिको दिन आउँछ, रमाउनु पर्छ। जीवनमा चाहिँ दुखी हुने होइन, कसैले दुखी भयो भने कसैले केही दिँदैन, आफ्नो परिश्रम गर्ने, आफ्नो हात पाखुरा दिनुभयो भगवान्ले होइन।
60 वर्षको उमेरमा यत्रो जोस जाँगर चाहिँ कहाँबाट आउँछ क्या
मनबाट, मनबाट प्रकृतिले दिएको दिएको भन्नुपर्छ क्या।
है?
अब यस्तो मान्छे कति प्रयास गर्दाखेरि नि होइन, अझ स्वर बस्यो, अब बुढेसकाल नि भयो बाबु। अब वनले आइज घरले जा भन्छन् नि, त्यस्तै त्यस्तै बेला हुन हुन लागिसक्यो।
हजुर।
अब अलि छाडा छाडा नगाइदिए हुन्थ्यो, अलि राम्रा राम्रा गाएर यो कलाकार कर्मीको चाहिँ इज्जत राखिदिए हुन्थ्यो। कलाकारज्यूहरूले पनि राम्रा राम्रा गीत गाइदिने, एकदम सुशासनका गीत गाइदिए हुन्थ्यो जस्तो मलाई लाउँछ। आफ्नो पालो अब गयो,
अहिले त सुन्नै नसक्ने गीत आइराखेका छन् बजारमा।
अब मेरो पालो अब यो 60 वर्ष कि हुन लागिसकेँ, अब मेरो पालो गयो जस्तो लागिसक्यो। अब गाउनेलाई चाहिँ मैले अलि राम्रा सुशासनका अलि विकृति नहुने गीत चाहिँ गाइदिन अनुरोध गर्छु के कलाकार भाइ बहिनी छोराछोरी सबैलाई। हामीलाई पनि अंश लगाइदेऊ काँक्रा चिरुवा भनेर गाइन्थ्यो, तर चाहिँ अहिले नियमले चाहिँ अंश लाउने छोरीलाई बिहारेका छोरीले पनि पाउने आछ क्या, सुनेछन् क्या सरकारले भनेर जस्तो लाग्छ मलाई। दुई दिनको जिन्दगानी कर्कलाको पानी है, दुई दिनको जिन्दगानी कर्कलाको पानी है, ढलफल ढलफल गर्दा गर्दै यो जीवन जानी है, कहाँ जानी हो थाहा छैन।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
मकै भाँच्दै हुनुहुन्छ?
मकै भाँच्दै, हरिया मकै अर्ग्यानिक।
हरिया मकै अर्ग्यानिक। अनि गुनगुनाइराखेको पनि सुनिराखेको थिएँ।
म त गाउँछु, खालि गाउने यसो अब क्यारे दिन बिताउने गाउने हो नि।
हो। ओके, सुरुमा एउटा गीत सुनौँ, हुन्छ?
हुन्छ।
ल ओके छ त।
हे सल्ले हो आज र मैले घाँसै र काट्यो खोलीको गोबाना, सल्ले हो तिमीलाई भनी साँचेको मैले यो लड्के जोबाना, सल्ले हो सुसेलेर ओइ बोलाको कालले हो, सल्ले हो सुसेलेर बोलाको कालले हो। सबै
हो भनेपछि कसले हो सुसेलेर बोलाएको? कसले बोलायो?
अब कसैले बोला होला।
कसले बोलाएको होला?
हे घर त मेरो यहाँ होइन, कुन छ गाम, कुन छ गाम, सानो माया लाउनलाई हुन्छ लाम, कुन छ गाम, सानो माया लाउनलाई हुन्छ लाम, सबै चैट चैट चैट।
नाच्नु पनि हुन्छ आमा?
नाच्छु के अरे नि,
60 वर्षको उमेरमा यत्रो जोस जाँगर चाहिँ कहाँबाट आउँछ क्या
मनबाट, मनबाट प्रकृतिले दिएको दिएको भन्नुपर्छ क्या।
है?
अब यस्तो मान्छे कति प्रयास गर्दाखेरि नि होइन, अझ स्वर बस्यो, अब बुढेसकाल नि भयो बाबु। अब वनले आइज घरले जा भन्छन् नि, त्यस्तै त्यस्तै बेला हुन हुन लागिसक्यो।
हजुर।
अब
भनेपछि तपाईँलाई जीवन के हो जस्तो लाग्छ हजुरलाई?
जीवन चाहिँ एउटा खेलाउना हो। हामीले चाहिँ अब खुसी आफूले खोजेर रमाउनु पर्ने रहेछ।
हजुर।
दुःखहरू चाहिँ हटाउने, खुसी ल्याउने, आफूले पिर चिन्ता चाहिँ लिन हुँदो रहन्छ। जीवन दुई दिनको यो पानीमा उठेको एउटा फुल हुन्छ नि, त्यस्तै हो।
हजुर।
हामीले चाहिँ सबैलाई भन्न चाहन्छु, खुसी आफूले ल्याउने हो। हिजोको दिन आज आउँदैन, भोलिको दिन आउँछ, रमाउनु पर्छ। जीवनमा चाहिँ दुखी हुने होइन, कसैले दुखी भयो भने कसैले केही दिँदैन, आफ्नो परिश्रम गर्ने, आफ्नो हात पाखुरा दिनुभयो भगवान्ले होइन।
हो।
आमा बाबाले जन्माइदिनु भयो, भगवानै आमा बाबा हुनुहुन्छ, सपाङ्ग बनाएर जन्माइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन।
र त्यही भन्न चाहन्छु सबैलाई, खुसी आफूले ल्याउने हो, खुसी भारी बोकेर आउँदैन, आफूले खोज्ने हो, दुःखलाई चाहिँ पठाउने हो, खुसीलाई ल्याउने हो, दुःख लिने होइन भन्नु सबैलाई यही सुझाव दिन्छु। सम्पूर्ण टिकटकका साथीभाइ आम छोराहरू सबैलाई मैले यहीँबाट फेरि नमस्कार गर्न चाहेँ। उहाँहरूको लाइक कमेन्टले गर्दा म चाहिँ सबै चिनिने बनाउनु भयो, अझै चिनाउनु होला होइन, अझै चाहिँ माया गरिदिनु होला, अझै माया गरिदिनु होला, म मरे पनि मेरो माया नमारिदिनु होला भन्न चाहन्छु।
चर्चित बनाइदिनु होला, माया गरिदिनु होला। तपाईँ त विदेश गएर पनि आइसक्नुभयो, अस्ट्रेलिया घुमेर पनि आइसक्नुभयो, कहिले आउनु भएको?
आएँ माघमा आएँ।
माघमा आइसक्नु भएको?
छोराछोरीहरूले ल आउनु आउनु आमा अब देख्नुपर्छ भनेर भने, धेरै वर्ष कराइराखेको थिएँ। अनि अहिले चाहिँ गएँ, गएर आएँ, हेरेँ, सबै त्यहाँको वातावरण सबै बुझेँ, नीति नियम बुझियो, देखियो, कति राम्रो सिस्टम छ, राम्रो छ। छोराछोरी सबैलाई के भन्न चाहन्छु भने सम्पूर्ण के मेरा मात्रै होइन, सब देशैभरिका छोराछोरीलाई आफ्नो मातृभूमि नबिर्सिनुहोस्, उहाँ कमाउनुहोस्, यहाँ आएर रमाउनुहोस्, आफ्नो मातृभूमिलाई चाहिँ सधैँ माया गर्नुहोस् भन्न चाहन्छु।
हो।
सम्पत्ति कहिले पनि पुग्दैन मान्छेलाई, कहिल्यै पुग्दैन यो सम्पत्ति पुग्दैन भन्ने कुरा आजको जमाना जीवनसँग मैले चाहिँ अनुभव गरेँ।
हजुर।
कसैलाई सम्पत्ति धेरै हुने यो संसार छैन र हामीले चाहिँ खुसी भएर चाहिँ जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। जति पहाडै बोकेर लिएर आए पनि अब यहाँ पुग्नेवाला छैन, यो मान्छेको लोभीको भाँडो भरिने पनि छैन, भरिँदैन के, यो कहिल्यै भरिँदैन। त्यसो भएर ठिक आफ्नो जे छ त्यसैमा रमाउने भन्न चाहन्छु सबैलाई मैले।
हो, त्यही भन्नुहुन्छ।
हजुर त्यही चाहन्छु। सिस्टम राम्रो छ त्यहाँको, त्यहाँको सरकारले एकदम राम्रो सिस्टम बनाएको रहेछ। त्यहाँको हाम्रा देशका नेताहरू घुम्न जानुहुन्छ र त्यहाँको पनि सुशासन चाहिँ लिएर आइदिए हुन्थ्यो र हाम्रो देशमा पनि लागू गरिदिए हुन्थ्यो भन्न पनि चाहन्छु के म। गएर आउने मात्रै होइन नि, उहाँ अर्काको देशमा के के विकास गरे आछन् र आफ्नो देशमा नि विकास गरेर आफ्नो जनतालाई सुख दिन दिए हुन्थ्यो जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यो अब राजनीतितिर गई भन्नु होला, म त्यो राजनीति नै जानै पर्ने अवस्था हुँदो रहेछ र बोल्दा रहेछन् क्या मान्छेले अवस्था हेरेर।
अहिलेको अवस्था हेरेर।
हाम्रो गाउँमा देशमा केही स्कोप भएको भए हाम्रा छोरा घर जग्गा बेचेर आफ्नो बासै उठाएर अर्का देशमा जान्थेनन् होला नि होइन।
हो।
त्यही भएर आफ्नो बास अड्याएर जाउन् र फेरि फर्केर यही देशमा आउन्, जन्मभूमि मातृभूमिलाई नरुवाउन् भन्न चाहन्छु।
तिज पनि नजिक नजिक आउँदैछ के र, अब तिजको गीत सुनाउनुहुन्छ?
त्यसको हामीले त पुरानो पुराना गीत गाउँथ्यौँ के अरे, पहिला पहिला अब पढ्ने बेला थिएन, त्यो बेलामा चाहिँ के अरे गीत गाइन्थ्यो।
ओके छ त, पुराना पुराना सुनाऊ। हजुर।
हामी पनि हौँ बाबा उहीको खाका बिरुवा, हामी पनि हौँ बाबा उहीको खाका बिरुवा, हामीलाई पनि अंश लगाइदेऊ काँक्रा चिरुवा, हामीलाई पनि अंश लगाइदेऊ काँक्रा चिरुवा, हामीलाई पनि अंश लगाइदेऊ काँक्रा चिरुवा भनेर गाइन्थ्यो। तर चाहिँ अहिले नियमले चाहिँ अंश लाउने छोरीलाई बिहारेका छोरीले पनि पाउने आछ क्या, सुनेछन् क्या सरकारले भनेर जस्तो लाग्छ मलाई।
जस रमाइलो कुराकानी भइराखेको छ।
हजुर हजुर, पुरानो पुरानो गीतहरू गाइन्थ्यो ऊ बेला। अब अहिले चाहिँ नयाँ परिवेश आएको छ, नयाँ अनुसारको गीत गाना गाउँछन्।
हो।
अब हाम्रो पालामा जब केटाले तिजको गीत गाउनु हुन्थेन भन्थे दाजुभाइले होइन, रतौलिया गाउनु हुँदैन थियो भन्थे। अहिले अब रतौलिया मादल बजाउने गाउने रमाउने संसारले ल्याएकोमा चाहिँ अब हामी ठिकै छ भने हो।
अहिले
अलि छाडा छाडा नगाइदिए हुन्थ्यो, अलि राम्रा राम्रा गाएर यो कलाकार कर्मीको चाहिँ इज्जत राखिदिए हुन्थ्यो।
हो।
कलाकारज्यूहरूले पनि राम्रा राम्रा गीत गाइदिने, एकदम सुशासनका गीत गाइदिए हुन्थ्यो जस्तो मलाई लाउँछ। आफ्नो पालो अब गयो,
अहिले त सुन्नै नसक्ने गीत आइराखेका छन् बजारमा।
अब मेरो पालो अब यो 60 वर्ष कि हुन लागिसकेँ, अब मेरो पालो गयो जस्तो लागिसक्यो। अब गाउनेलाई चाहिँ मैले अलि राम्रा सुशासनका अलि विकृति नहुने गीत चाहिँ गाइदिन अनुरोध गर्छु के कलाकार भाइ बहिनी छोराछोरी सबैलाई।
पानी पनि पर्न लागिसक्यो के र, अब आजै त सकिन्न होला यो मकै निकालेर पनि।
सकिन्न, हाम्रो अझै 26, 27, 28मा रोप्ने बल्ल बल्ल आजबाट असारको अब
ए असारको भनेपछि आज 21 गते भयो, अब 6-7 दिनपछि रोप्ने हो।
अझै छ रोप्ने।
त्यतिखेर भने रमाइलो हुन्छ।
रमाइलो छ, हिलो खेल्ने हो भने सबै बालखोले।
अब कुन गीत गाउने लास्टमा?
दुई दिनको जिन्दगानी कर्कलाको पानी है, दुई दिनको जिन्दगानी कर्कलाको पानी है, ढलफल ढलफल गर्दा गर्दै यो जीवन जानी है, कहाँ जानी हो थाहा छैन, नगइनी भ छैन, कहाँ जानी हो थाहा छैन, नगइनी भ छैन है, कहाँ जानी हो थाहा छैन, थाहा छैन हरि।
छोरी रुन्छन् पिँढीसम्म, छोरा घाटैसम्म, छोरी रुन्छन् पिँढीसम्म, छोरा घाटैसम्म, थाहा पाए इष्टमित्र बन्धु एकछिन हुन्छन् जम्मा, नगई पनि छैन। अन्त्य अवस्थामा कोही जाँदैन साथमा, हे भगवान अन्त्य अवस्थामा कोही जाँदैन साथमा, अन्त्य अवस्थामा कोही जाँदैन साथमा, साथमा हरि। यो दुई दिनको जिन्दगानी कोही जाँदैन कहीँ जाँदैन, अब सबै कुरा यसरी नै एवं रीतले गएको छ होइन।
हजुर।
हे जिजू गए बाजे गए, हे बाउ पनि गए, जिजू गए बाजे गए, बाउ पनि गए, गएको कोही फर्किया छैन, सबै लोप भए कहाँ जाने हो थाहा छैन। हरि हरि।